नमस्कार र स्वागत छ तपाईलाई बजार ज्ञानमा। आजको यो अडियोमा हामी सिक्नेछौं सोच्ने तरिकाले कसरी हाम्रो जीवन, पैसा र सफलता निर्धारण गर्छ। यो केवल सुन्ने सामग्री होइन, यो एउटा मानसिक प्रशिक्षण हो। यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन चाहनुहुन्छ भने आजको यो अडियो ध्यानपूर्वक सुन्नुहोस्। हेडफोन लगाउनुहोस्, शान्त ठाउँमा बस्नुहोस् र आफ्नो मनलाई खुला राख्नुहोस्, किनकि ज्ञान मात्र पर्याप्त हुँदैन, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। आज हामी सुरु गर्दैछौँ एउटा यस्तो पुस्तकको यात्रा जसले संसारभरिका लाखौं मानिसहरूको जीवन परिवर्तन गरेको छ। यो केवल पुस्तक होइन, यो तपाईँको मनको गहिराईमा लुकेको शक्तिलाई चिनाउने एउटा मार्गदर्शक हो। तपाईँको जीवन अहिले जहाँ छ त्यो तपाईँको अवचेतन मनको परिणाम हो र तपाईँ जहाँ पुग्न चाहनुहुन्छ त्यो पनि यहीँबाट सुरु हुन्छ। शान्त हुनुहोस् र आफ्नो मनलाई खुला राख्नुहोस्। अध्याय 1, अवचेतन मन के हो? हाम्रो मन दुई भागमा काम गर्छ। पहिलो, चेतन मन। दोस्रो, अवचेतन मन। चेतन मन सोच्ने, तर्क गर्ने, निर्णय गर्ने भाग हो। तर अवचेतन मन यो आदेश मान्ने सेवक हो। यसले राम्रो नराम्रो छुट्याउँदैन। जे कुरा बारम्बार भनिन्छ त्यही सत्य मान्छ। यदि तपाईँ बारम्बार भन्नुहुन्छ म असफल छु, अवचेतन मनले त्यो आदेश स्वीकार गर्छ। तर यदि तपाईँ भन्नुहुन्छ म सक्षम छु, म सफल हुँदैछु, त्यसलाई पनि स्वीकार गर्छ। याद राख्नुहोस्, अवचेतन मन तपाईँको जीवनको निर्माणकर्ता हो। अध्याय 2, विश्वासको शक्ति। विश्वास भनेको केवल धार्मिक शब्द होइन, यो मानसिक नियम हो। तपाईँ जे कुरामा गहिरो विश्वास गर्नुहुन्छ त्यो तपाईँको वास्तविकता बन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ कि म स्वस्थ हुँदैछु, तपाईँको शरीरले त्यस अनुसार प्रतिक्रिया दिन थाल्छ। विश्वास भनेको भावना प्लस दोहोर्याइ हो। अध्याय 3, सकारात्मक पुष्टि, एफर्मेसन्स। अब एउटा अभ्यास गरौँ। आँखा बन्द गर्नुहोस् र बिस्तारै भन्नुहोस्, म शान्त छु, म सफल छु, मेरो जीवन अवसरले भरिएको छ। यो केवल शब्द होइन, यो बिउ हो। अवचेतन मन माटो जस्तै हो, जुन बिउ रोपिन्छ त्यही फल्छ। अध्याय 4, डर हटाउने तरिका। डर भविष्यको कल्पना हो, तर अवचेतन मन कल्पना र वास्तविकता छुट्याउन सक्दैन। यदि तपाईँ नकारात्मक दृश्य कल्पना गर्नुहुन्छ, अवचेतन मन त्यसलाई वास्तविक मान्छ। अबदेखि सकारात्मक दृश्य बनाउनुहोस्। आफ्नो लक्ष्य पूरा भएको दृश्य हेर्नुहोस्, महसुस गर्नुहोस्, भावना जोड्नुहोस्। अध्याय 5, धन र सफलता आकर्षण। धन बाहिरबाट आउँदैन, यो सोचबाट सुरु हुन्छ। यदि तपाईँ भन्छु पैसा कमाउन गाह्रो छ, त्यो नै सत्य बन्छ। तर यदि तपाईँ भन्नुहुन्छ अवसरहरू मेरोतर्फ आइरहेका छन्, तपाईँको व्यवहार, निर्णय र ऊर्जा बदलिन्छ। अध्याय 6, उपचार र स्वास्थ्य। धेरै रोग तनाव र डरबाट सुरु हुन्छन् र शान्त मनले शरीरलाई निको पार्न मद्दत गर्छ। दिनमा 2 पटक भन्नुहोस्, मेरो शरीरको प्रत्येक कोशिका स्वस्थ छ। महसुस गर्दै भन्नुहोस्। अध्याय 7, सम्बन्ध सुधार। अरूलाई दोष दिनु सजिलो छ, तर परिवर्तन आफूबाट सुरु हुन्छ। मनमा क्षमा राख्नुहोस्, म सबैलाई माफ गर्छु, म शान्त छु। अवचेतन मनले द्वेष हटाउँछ। अध्याय 8, सुत्ने बेला प्रोग्रामिङ। सुत्नु अघि 5 मिनेट तपाईँको लक्ष्य पूरा भएको दृश्य कल्पना गर्नुहोस्। सफलताको भावना महसुस गर्नुहोस्, किनकि सुत्ने बेलामा अवचेतन मन सबैभन्दा ग्रहणशील हुन्छ। शक्तिशाली दैनिक अभ्यास। 1 बिहान 5 मिनेट सकारात्मक पुष्टि, 2 दिनभर सकारात्मक सोच, सचेत रूपमा। 3 सुत्ने बेलामा कल्पना अभ्यास। कन्सिस्टेन्सी नै शक्ति हो। तपाईँको जीवन परिवर्तन बाहिरबाट सुरु हुँदैन, यो तपाईँको अवचेतन मनबाट सुरु हुन्छ। आजदेखि सकारात्मक आदेश दिन सुरु गर्नुहोस्, किनकि तपाईँको अवचेतन मन नै तपाईँको भविष्य निर्माण गर्ने शक्ति हो। आज हामीले सिक्यौं कि परिवर्तन बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ। तपाईँको सोच, तपाईँको निर्णय र तपाईँको निरन्तर अभ्यास, यिनै कुराले तपाईँको भविष्य बनाउँछ। यदि यो सामग्री उपयोगी लाग्यो भने बजार ज्ञानलाई फलो र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यस्ता ज्ञानमूलक सामग्री नियमित रूपमा आउँदै रहनेछ। याद राख्नुहोस्, ज्ञान सुन्ने होइन, अपनाउने कुरा हो। आजबाटै अभ्यास सुरु गर्नुहोस्। फेरि भेटौँ अर्को भिडियोमा। धन्यवाद।